शिक्षक सेवा आयोगको प्राथमिक तह तृतीय श्रेणीको 2080 सालको विज्ञापन अनुसारको दोस्रो पत्र सहितको नतिजा प्रस्तुत गर्ने क्रममा लगभग लगभग सबै जिल्लाको नतिजाहरू चाहिँ प्रकाशन गरिसकेको छ भने अब पालो रहेको छ अन्तर्वार्ताको। नमस्कार, यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। आजको यस बसाइ अन्तर्गत रहेर म अन्तर्वार्ता सम्बन्धी केही जानकारी, आफ्नो अनुभवहरू बताउन गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। अन्तर्वार्ताको कुरा गर्न जाँदाखेरि चाहिँ के के ख्याल गर्नु पर्यो भने पोसाक सामान्य पोसाक लगाउने, आफूलाई अप्ठ्यारो हुने नलगाउने, जिन्सको प्यान्टहरू यस्तो चिजहरू चाहिँ प्रयोग नगर्ने, त्यति भए पुगिहाल्छ। फर्मल ड्रेसमा जानुहोला, छोरा मान्छे छोरी मान्छे जो भए पनि। अर्को हुन्छ प्रस्तुति, हावभाव। तपाईँहरूले उताबाट क्वेसन सोध्ने क्रममा चाहिँ आफ्नो प्रस्तुति दिँदाखेरि चाहिँ नअकमकाइदिनु पर्ने हुन्छ। यदि तपाईँ अकमकिनु भयो भने तपाईँको अन्य मिलेको एन्सरहरूको पनि नम्बर काटिने सम्भावना हुन्छ। यदि तपाईँलाई कुनै पनि प्रश्नको उत्तर आएन भने यताउता यहाँ त्यहाँ भनेर भन्नतिर नलाग्नुहोला, सिधै सरी सर मलाई आउँदैन, यसको बारेमा म खोज अनुसन्धान गरेर अध्यापन गराउन सक्छु भनेर तपाईँहरूले आफ्नो कन्फिडेन्ट लेभललाई चाहिँ त्यहाँ थप्न सक्नुहुन्छ। त्यही कुराहरू हो प्रस्तुतिको बारेमा। अर्को रहेको छ डकुमेन्ट फाइलिङ। डकुमेन्ट फाइलिङ त तपाईँहरूले सूचनामा हेर्नै भएको छ, नभए यही अनुसार गर्नुहोला। अर्को रहेको छ प्राप्ताङ्कको कुरा गर्नु गएँ म, यानि कि अन्तर्वार्ताको अङ्क विभाजन। अन्तर्वार्ताको अङ्क विभाजन भनेको जम्मा जम्मी फुल मार्क भनेको तपाईँको अन्तर्वार्ताको 25 रहेको छ, जसमा चाहिँ अनुभव बापत 5 अङ्क, शैक्षिक योग्यता बापत 5 अङ्क गरेर चाहिँ 10 अङ्क गइसक्यो भने अब अन्तर्वार्ताको अङ्क भनेको चाहिँ 15 अङ्क रहन्छ। तपाईँहरूले त्यहाँ गर्ने प्रस्तुतिहरू यताउता यहाँ त्यहाँ पोसाक सोसाक प्रस्तुति डकुमेन्ट फाइलिङ सबै कुराहरूको चाहिँ जम्मा जम्मी 15 मार्क हो। जसमध्येमा चाहिँ 15 मार्कमा चाहिँ 70 भन्दा माथि र 35% भन्दा कम अङ्क चाहिँ दिन पाउँदैन। यदि त्यसो भयो भने चाहिँ स्पष्टीकरण दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो जोखिम मोल्नु हुँदैन उहाँहरू सरहरूले पनि। भनेको मतलब तपाईँको 15 मार्कमा चाहिँ तपाईँले टोटल क्वेसनहरूको चाहिँ उत्तर मिलाउनु भयो भने तपाईँको नम्बर आइहाल्छ 10 नम्बर, 10.5 10.5। र तपाईँले कुनै पनि मिलाउनु भएन भने जिरै भयो भने पनि तपाईँको 5.2 अङ्क आउँछ, यानि कि यो भनेको पास मार्क हो। अङ्क विभाजनमा चाहिँ अनुभव भनेको चाहिँ तपाईँको करारमा रहेका शिक्षकहरूको अङ्क हो, जसमा चाहिँ प्रत्येक वर्षको 0.5 अङ्कका दरले अङ्क दिने गर्दछ। भनेको मतलब 10 वर्ष काम गर्यो भने फुल मार्क पायो। 10 वर्ष काम गरेको शिक्षकले चाहिँ फुल मार्क पाउँछ, 5मा 5। शैक्षिक योग्यताको कुरामा तपाईँको अब +2 न्यूनतम योग्यता हो। +2मा चाहिँ फर्स्ट डिभिजन छ भने तपाईँको 3 अङ्क आउँछ र सेकेन्ड डिभिजन छ भने 2 अङ्क आउँछ। तपाईँ पास मात्रै हुनुभएको छ भने चाहिँ 0 नम्बर आउँछ, आउँदैन शैक्षिक योग्यताबाट। अर्को रहेको छ न्यूनतम योग्यताभन्दा माथि, +2 भन्दा चाहिँ माथि तपाईँको ब्याचलर छ भने चाहिँ फर्स्ट डिभिजन छ भने 2 अङ्क, सेकेन्ड डिभिजन छ भने 1 अङ्क र थर्ड डिभिजन छ भने चाहिँ 0 अङ्क आउँछ। यो भयो अङ्क विभाजनको कुरा। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार हो यो। यो परिच्छेद 3 मा छ। अनि अन्तर्वार्ताको अङ्क चाहिँ नियम 22 मा छ। यस्ता प्रश्नहरू पनि सोध्न सक्छन् नै। बारेमा म थोरै चर्चा गर्न गएँ। अन्तर्वार्ताको लागि विशेष गरेर शिक्षा ऐन चाहिँ अध्ययन गर्नै पर्यो। त्यस्तै गरेर शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली अनि नेपालको संविधानको चाहिँ विशेष गरेर मौलिक हकहरू, मौलिक हकको पनि विशेष गरेर शिक्षा सम्बन्धी हक, सूचनाको हक, सञ्चारको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, यिनी चिजहरू चाहिँ यहाँबाट चाहिँ प्रश्नहरू सोध्ने सम्भावना हुन्छ बढी। अनि अर्को हुन्छ शिक्षासँग सम्बन्धित कुनै कुनै प्रश्नहरू, शिक्षण विधिहरू, यी कुराहरू चाहिँ सोध्न सक्छ। त्यस्तै गरेर अर्को रहेको छ विषयगत रूपमा जाने हो भने गणितको, विज्ञानको, अङ्ग्रेजीको, नेपालीको, स्वास्थ्यको यस्तै क्वेसनहरू सोध्ने गर्दछन् त्यहाँ। जसमा चाहिँ गणितको हकमा चाहिँ विशेष गरेर कुन विधिबाट तपाईँले जोड सिकाउनुहुन्छ, यस्तै विधि विशेष गरेर कसरी, how to teach, यस्तै क्वेसनहरू विशेष गरेर सोध्ने गर्छ। अनि अङ्ग्रेजीको हकमा चाहिँ ट्याग क्वेसनहरू, भोइसहरू, ग्रामर विशेष गरेर सोध्ने गर्दछ अङ्ग्रेजीको। नेपालीको पनि विशेष गरेर ग्रामर नै हो। विज्ञानको चाहिँ विशेष गरेर जीव विज्ञानसँग सम्बन्धित हामीहरूको भन्दा अघिल्लो लटको साथीहरूले पनि सरहरूले पनि भन्नुहुन्थ्यो, फुल फुल्ने बिरुवा, एक दलीय दुई दलीय बिरुवाहरू चाहिँ विशेष गरेर सोध्छ भन्नुहुन्थ्यो। हाम्रो टर्नमा पनि त्यस्तै क्वेसनहरू नै सोध्नु भएको थियो। अरू त स्वास्थ्यसँग सम्बन्धित कुराहरू सोध्नुहुन्छ, त्यस्तो कुराहरू मिलाइहाल्नुहुन्छ, त्यसमा ढुक्क भएर जानुहोस्। सूचना सञ्चारका कुराहरू पनि सोध्छन्, सोध्न नपाउने भन्ने चाहिँ त्यहाँ कुनै पनि कुराहरू रहँदैन। तर तपाईँहरू यदि कुरामा चाहिँ ढुक्क हुनुहोस् कि 5.2 अङ्क आउँछ आउँछ, कुनै कुरा नमिलाए पनि। त्यसले गर्दाखेरि डर त्रास लिनुपर्ने कुराहरू हुँदैन। मलाई पनि पहिला पहिला चाहिँ डर डर लागिरहेको थियो, बाहिर भइन्जेल डर लाग्छ, भित्र पसेपछि चाहिँ डर लाग्दैन त्यस्तो। ढुक्कले आफ्नो प्रस्तुति दिने हो, त्यस पछाडि निस्किने, may I go out sir भन्ने, अनि त्यस पछाडि अनि निक्लिने, अनि सक्यो तपाईँको अन्तर्वार्ता। यदि अन्य थप कुराहरू केही भन्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई मन परेमा लाइक, नमन परेमा डिसलाइक गर्नुहोला। धन्यवाद।